कोरिडोरले प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन विपरीत ट्रान्समिसन लाइन विस्तार शुरू गरेको भन्दै स्थानीयले काममा अवरोध गरेका हुन्। स्थानीयको अवरोधपछि इलामको देउमाई नगरपालिका 7 को पञ्चमी बजार क्षेत्रमा प्रसारण लाइनको टावर राख्ने र तार टाँग्ने लगायतका काम ठप्प भएका छन्। कोरिडोरको काम रोकिएपछि टावरका लागि आवश्यक सामग्री अलपत्र परेका हुन्। मानवीय बस्तीलाई जोगाएर मात्रै प्रसारण लाइन विस्तार गर्न माग गर्दै स्थानीयले निर्माणमा अवरोध गरेको कावेली आयोजनाले जनाएको छ।
लाइन मुनि परेका भौतिक संरचना ओगटेका जग्गाहरू छन् वा घरहरू छन्, त्यो घरहरूको हामी प्रतिशत पैसा दिन्छौँ, यसमा दुई मत छैन। रह्यो कुरो चाहिँ किन मैले अघि पनि भनेको जग्गाको हकमा घरहरू छन्, त्यो घरहरूको हामी 100% पैसा दिन्छौँ, यसमा दुई मत छैन। हकमा हामी चलन चल्तीमा नेपालभरिमै हाम्रो 10% त्यही अनुसार नै दिइनेछ।
स्थानीयवासीले जग्गाको मुआवजा, पुनर्वास, रोजगारी, क्षतिपूर्ति लगायतका विभिन्न माग गर्दै निर्माण कार्यमा अवरोध गरिरहेका छन्। 100% क्षतिपूर्ति र मुआवजा वितरण नभएसम्म काम हुन नदिने अडान उनीहरूको छ।
बारीको बीचबाट टोटली जान्छ, बारीको बीचबाट गइदिन्छ तार, त्यहाँबाट गएपछि दायाँ बायाँ त तपाईँको जम्मै सकिन्छ। त्यो तपाईँको हामीलाई त के चाहिँ यहाँ पहिलो कुरा त हाम्रो सर भने सार भन्ने हो होइन।
त्यति 6.5 रोपनी त्यति चाहिँ काटिएको छ, त्यति चाहिँ काटिएको छ। यो कोरिडोरको चर्चा चलेदेखि नै।
बजार र मानव बस्तीमा पर्ने क्षेत्रमा विद्युत टावर सार्नुपर्ने माग स्थानीयको छ। कोरिडोरले भने टावर सार्न नसकिने तर आयोजना प्रभावितलाई उचित मुआवजा र क्षतिपूर्ति दिने बताउँदै आएको छ। वातावरणीय मूल्याङ्कनमा बजार क्षेत्रमा टावर नपर्ने र सिद्धिथुम्काका 3वटा मात्रै टावर बनाउने भनिएकोमा 11वटा टावर राखिएपछि स्थानीय आक्रोशित भएका हुन्। कोरिडोरले 86 घर प्रभावितको सूचीमा राखे पनि 140 भन्दा बढ़ी परिवार समेट्नु पर्ने स्थानीयको माग छ। प्रसारण लाइन विस्तारमा अवरोधले पाँचथर, तेह्रथुम, ताप्लेजुङ र इलामको विभिन्न जलविद्युत आयोजनाद्वारा उत्पादित विद्युत खेर गइरहेको छ। झापाको दमकदेखि इलाम हुँदै पाँचथरको अमरपुरसम्म 90 किलोमिटर राष्ट्रिय प्रसारण लाइनको इलामको गोदकमा सब स्टेशन निर्माण पूरा भए पनि इलामदेखि पाँचथरसम्मको हाइटेन्सन टावर निर्माण र तार विस्तार कार्य ढिलाइ भएको छ। विश्व बैंकको आर्थिक सहयोगमा 2 अर्ब 58 करोड़ रूपैयाँको लागतमा निर्माणाधीन 132 केभी प्रसारण लाइन निर्माणको काम भारतीय कम्पनी जगवर ओभरसिज र स्तर जेभी प्रणालीले गर्दै आएको छ। एबी न्यूज खबरका लागि इलामबाट यम लिम्बुको रिपोर्ट।